उहाँहरूले चाहिँ अपाचे भन्नुभएको छ, गएर अब एक्सपल्स पनि हेर्छु। अपाचे अलिकति सानो देखिन्छ जस्तो लाग्यो कि, एक्सपल्स पनि हेर्छु। एक्सपल्स र अपाचेमा कुन हुन्छ दुइटा। अनि मान्छे टेस्ट राइड नगरिकन कसरी बाइक लिन्छ भन्नु त? 4-4.5 लाख रुपियाँ खर्च कसरी गर्छ भन न। खै भाग्य नभए हो कि के भएको, खै 3 दिन भइसक्यो। अस्ति आएको दाइ, अस्ति चाहिँ बन्द, अस्ति आएको थिएँ, अस्ति फेरि बन्द, आज आएँ, आज बाइकै छैन। के भएको जिन्दगीमा, बोक्सी लाग्यो कि मसान लाग्यो कि भूत लाग्यो कि मलाई के भइरहेको छ होइन। खै अस्ति पनि योभन्दा अगाडिको दिनमा आएको थिएँ, पुरै सोरुमहरू बन्द भएको थियो। आज हजुरले देखिहाल्नुभयो सबैजनाले। तर कुन चाहिँ चढ्दाखेरि दामी देखेको थियो होइन, मलाई चाहिँ एमटी लिन मन लागिरहेको थियो र एमटी नै छैन अरे। एमटीको पुरा यहाँ भाङ्डाफोड भएको छ अरे, सर्टेज भएर। त्यही पनि अब कन्ट्याक्ट सन्ट्याक्ट गरेर कतैबाट पाइन्छ कि एमटी होइन, खोजिरहेको छु।
सर्वप्रथम त खुसीको कुरा के भनेदेखि चाहिँ कुलबोयको ह्याक भएको युट्युब च्यानल चाहिँ ब्याक भइसकेको छ। यो चाहिँ कुलबोय र कुलबोयको फ्यानहरूको लागि एकदमै ठुलो खुसीको कुरा हो।
नमस्कार सबैजनालाई, म चाहिँ हजुरहरूको पारस बम ठकुरी अक्का कुल बोय। मेरो युट्युब च्यानलको अब शत्रुहरूको आँखा लाएर हो कि है, बोक्सी लाएर हो कि के भएर उडेको थियो। हाम्रो यो च्यानल फिर्ता आइसकेको छ लकिली है।
अनि सुन झ्याक्ने ह्याकर, त मासले हाम्रो युट्युब च्यानल त होइन, मेरो त गरेर बनाएको युट्युब च्यानल त ह्याक होला छैन, तर तँलाई एक दिन मैले भेटेँ भने चाहिँ तेरो पिछाडिमा 5वटा रकेट बम लाएर चाहिँ उडाइदिन्छु क्या। हेलो केटाकेटीहरू, स्वागत छ तिमीलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तिमीहरूलाई एउटा सामान्य गाउँले केटो चाहिँ कसरी सबैमा चर्चित हुन पुगेर टिकटकको बादशाह कसरी भयो भनेर भन्न चाहँदैछु। अनि फेरि कुलबोयको एक दुईजना ह्याटरहरू आएर भन्छ क्या, कुलबोय चाहिँ टिकटकको बादशाह कसरी भयो कसरी भयो, भिडियोको अन्तिमसम्म भनिसक्छु, भिडियो अन्तिमसम्म हेर तिमीहरू पनि। भिडियो सुरु गर्नुभन्दा पहिले तिमीहरूले यो भिडियोलाई लाइक गरेको छैन भने लाइक गरिदेऊ, च्यानल सब्सक्राइब गरेको छैन भने च्यानल सब्सक्राइब गरिदेऊ केटाकेटीहरू। पारस बम ठकुरी, वर्ष 21, जन्म सुदूरपश्चिम पुनर्वास कञ्चनपुर। हाम्रो बादशाह कुलबोयलाई चाहिँ होइन सानोदेखि कलाकारितामा एकदमै रुचि रहेछ। अनि त्यही भएर चाहिँ स्कुलमा पढ्दाखेरि पनि होइन विभिन्न कार्यक्रमहरू गर्ने होइन, नाटकहरू गर्ने गर्दो रहेछन् होइन। अनि योभन्दा पनि हट्के चाहिँ होइन म्युजिकमा चाहिँ एकदमै बबालै इन्ट्रेस्ट रहेछ क्या हाम्रो कुलबोयलाई।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो।
सुरुमा चाहिँ कुलबोयले होइन टिकटकमा 18+ कन्टेन्टहरू हाल्थ्यो क्या, त्यो मध्ये चाहिँ होइन मलाई 18+ कन्टेन्ट एउटा चाहिँ होइन बबालै दामी लागेको थियो क्या। यो भिडियो चाहिँ मलाई एकदमै बबाल लागेको थियो। त्यस पछाडि अनि कुलबोयले चाहिँ भाइन्स भिडियोहरू पनि दामी दामी बनाउन थाले। कुलबोयको एउटा भाइन्स भिडियो छ क्या, जहाँ चाहिँ होइन हामी कहिलेकाहीँ जागर चलाएर चाहिँ क्या पढ्दैनौँ भनेर क्या जागर चलाएर पढ्न बसिरहन्छ होइन। त्यतिखेरमा अनि घरको मान्छेले चाहिँ विभिन्न काम गराइदिन्छ क्या पढ्न बसिरहेको बेला होइन, त्यही चाहिँ देखाएको छ क्या त्यो भिडियोमा।
बाबु बाबु,
हजुर।
प्याज लिएर आइज त।
प्याज? त्यसलाई पठाउनु न, त्यो खाली बसिरहेको छ त।
अब 24 घन्टा मोबाइल चलाएर बस, अहिले पढेको नाटक गर्ने, तँलाई मैले मार्नुपर्ने हो। आउँछस् कि आउँदैनस्?
पढ्ने वातावरण छैन यार। त्यसै त मेरो प्रिन्सिपलको छोरो टप हुँदैन कि, म जहिले फेल त्यही कारण हो, पढ्ने वातावरण छैन।
यो भिडियोमा देखाएको जस्तै हरेक ब्याकबेन्चरहरूको घरमा चाहिँ यस्तै प्रब्लम हुन्छ होला क्या। ब्याकबेन्चरहरू पनि कहिले काहीँ पढ्न बस्थ्यौँ भनेर क्या जागर चलाइरहन्छ होला होइन, घरमा त्यतिखेर काम गराइदिने क्या आम्मो होइन। अनि पछिल्लो समय कुलबोयको एउटा भिडियो लास्टै भाइरल भइरहेको थियो, जहाँ चाहिँ ड्राइभरले चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ बस चलाउनु हुँदैन भनेर सन्देश दिएको थियो।
क्याबिनमा आफ्नै मान्छे त बसाउनु पऱ्यो यार। पाण्डेजीलाई भन्नु न यार, सब सिटहरू बुक भइसक्यो यार। अरे गुरु यार, अहिले
चलाइहाल्छु त म गाडी। भर्खर चलाउन थालेँ हो र? भयो त, धेरै वर्ष भइसक्यो तपाईँले गाडी चलाउन थालेको।
त्यहाँ त्यत्रो दुर्घटना भयो, बसले पुरा देउसी भैलीको टिमलाई नै सोरिदियो। अब त्यसको जिम्मेवारी कसले लिने? हामी त लापरवाही भएर हो नि त गुरुजी। यो चाहिँ जिम्मेवारी हुनु पऱ्यो गुरुजी, बस चलाउने भइसकेपछि। मैले हजुरलाई सिकाउनु पर्ने कुरा होइन कि गुरुजी, हजुरले उल्टो मलाई सिकाउनु पर्ने कुरा यति हो कि गुरुजी होइन, हामीले गर्दाखेरि कसै अर्कोको दसैँ खल्लो नहोस् कि गुरुजी, कसैको निधारको सिन्दुर नमेटियोस्, छोराछोरीले कसरी वेट गरेर विदेशबाट।
त्यस्तै दिन रात नभनिकन देशको सुरक्षाका लागि खटिएका आर्मी जवानहरूको लागि पनि भिडियो बनाइएको थियो, जुन पनि अति नै भाइरल भएको थियो, अति नै।
If you're leaving, baby, let me down slowly.
जिसके आने से मुकम्मल हो गई थी जिंदगी, दस्तकें खुशियों ने दी थी, मिट गई थी हर कमी। क्यों बेवजह दी ये सजा, क्यों ख्वाब देके वो ले गया, जिए जो हम लगे सितम, अज़ाब ऐसे वो दे गया। मैं ढूंढने को उसके दिल में जो खुदा निकला।
कुलबोयको ट्यालेन्टलाई चाहिँ मान्नुपर्छ केटा, यस्तो यस्तो सन्देशमूलक भिडियोहरू त उसले कति बनाएको छ कति। कुलबोयलाई चाहिँ होइन एउटा भिडियो बनाउनको लागि 3-4 दिनको समय लाग्छ अरे क्या, 3-4 दिन।
एउटा टिकटक भिडियो बनाउनुलाई मजाक चलिरहेछ। अनि अंश वर्माले त एक दिनमै 10-15 वटा बनाएर हाल्छ त। नेसला थोरै न हाम्रो कुलबोय अंश वर्मा हो। आफै कथा लेखेर आफै क्यामेरा गरेर बाबुआमा छोराछोरी अङ्कल आन्टी सबै आफै बनेर आफै एडिट गरेर भिडियो हालिसकेपछि त 3-4 दिनको समय त लागिहाल्छ नि। कुलबोय चाहिँ आफ्नो भिडियो काम सबै आफै गर्छ क्या। त्यति भएपछि कसैले क्यामेरा गर्दैन भाइ, स्क्रिप्ट लेख्दैन भाइ भन्नु पनि परेन होइन। केटा होइन, जिन्दगीमा कसैको आश नगर्नु क्या, सकेसम्म होइन सबै काम आफै गर्न खोज्नु क्या, किनकि कसैले आएर गरिदिँदैन नि त तिमीहरूको काम त। पढाइमा पनि होइन कुलबोय चाहिँ एकदमै ट्यालेन्ट रहेछन् क्या, मेरो जस्तो दिमागमा गोबर भरेको रहेनछ क्या। म चाहिँ होइन केटा होइन, पढ्न भनेर दमक बस्थेँ क्या, अनि बिबिएस पढ्ने भनेर दमक बस्थेँ होइन, डेरा लिएर बस्थेँ। अनि टक्क त्यहाँ चाहिँ केटाहरू होइन मनिष भाइ र केशव भाइ भनेर पनि बस्थ्यो। अनि उनीहरू क्या पढिदिन्थ्यो क्या, पढ्न बस्थ्यो उनीहरू। अनि उनीहरू पढ्न बसेको देखेर पनि होइन म पनि सानमा पढ्न बस्दिन्थेँ क्या। अनि म पनि यस्तो किताबहरू होइन मासालो माथिबाट पढ्दै गएँ होइन, माथिको चाहिँ बिर्सिदिने क्या, फेरि माथिबाट पढ्दै गयो बिर्सिदिने, फेरि पढ्दै गयो बिर्सिदिने, मासालो जति गरे पनि नआउने क्या, माथिको त बिर्सिने क्या। गोबर भरेको छ मेरो दिमागमा त, के हो यस्तो, अनुहार पनि त्यस्तै छ मलाई, दिमाग पनि त्यस्तै हो मेरो त। कुलबोय चाहिँ पैसा कमाउनका लागि विदेश पनि जान आँटेको छन्, तर विभिन्न कारणले कोरोना सोरोना यताउताले गर्दाखेरि चाहिँ भिसा आएन होइन। अब केही नगर्ने भिडियो सिडियो नबनाउने भनेर चुपचाप बसिरहेको कुलबोयलाई चाहिँ गाउँको केटाहरू आएर चाहिँ ल दाइ भिडियो बनाऊँ, अब पहिला पनि राम्रो रेस्पोन्स आइरहेको थियो भनिसकेपछि उनीहरूले फेरि भिडियो बनाउन थाले। त्यस पछाडि भिडियो गर्दै गर्दै गइसकेपछि आज कुलबोय चाहिँ यो स्थानमा आइपुगेको छन्। केटा म तिमीलाई के भन्न चाहन्छु भने होइन, जिन्दगीदेखि कोही मान्छे हार खाएर बसिरहेको छ, केही गर्न सक्दिनँ भनेर सानो मन गरेर बसिरहेको छ भने होइन, तिमीहरूले अलिकति त्यो मान्छेलाई हिम्मत दिए क्या, तिमीहरूको अलिकति हिम्मतले गर्दाखेरि होइन त्यसको जिन्दगी बदलिन सक्छ क्या। कुलबोय पनि हार खाएर बसिरहेको थियो नि त, त्यतिकैमा गाउँले केटाहरू आएर चाहिँ ल दाइ गरौँ भनेर सानो हिम्मत दियो नि त, त्यही हिम्मतले गर्दाखेरि त अनि उसले चाहिँ मेहनत गर्दै गयो, पुरा भिडियोहरू बनाउँदै गयो। त्यस पछाडि आज टिकटकको बादशाह भएन त कुलबोय। कुलबोयलाई चाहिँ होइन टिकटकको बादशाह भनेर मैले किन भनेको भने होइन, बादशाह भनेको राजा हो, राजाको काम के हो, प्रजा खुसी पार्नु होइन। कुलबोय भनेको चाहिँ राजा हो होइन, अनि उसको भ्युवरहरू चाहिँ प्रजा। अरू लाइभ होस्टरले के गर्छ, मेरो नाकमा ट्याप ट्याप गर्नु के घन्टा, यति गर्दा लाइभ होस्टरहरूले पैसा कमाउला, गिफ्ट दिनेहरूले फलोवर्स बढाउला, अनि अरू सानातिना चाहिँ के अनि बाबाजीको ठुलो हेरेर बस्नु। तर कुलबोयको लाइफमा त्यस्तो हुँदैन क्या, यहाँ धनी गरिब साना ठुला सबैले इन्जोय गर्छ क्या। न उसले ट्याप ट्याप गर्नु भन्छ, न पैसा दिनु, न गिफ्टहरू दिनु भन्छ होइन, दिनेले जानेर आफै दिन्छ नि, किन मागिराख्नुपर्छ र। कुलबोयको ध्यान चाहिँ होइन कसरी भ्युवरहरूलाई टिकाएर राख्ने, कसरी इन्टरटेनमेन्ट गर्ने भन्नेतिर मात्रै हुन्छ क्या। भ्युवरहरूले अनि त्यसरी नै जानेर दिन्छ क्या, जानेर गिफ्टहरू दिन्छ क्या, त्यो मागिराख्नु पर्दैन क्या उसलाई। बादशाह भनेको त्यो हो क्या, जसले चाहिँ आफ्नो प्रजाहरूलाई खुसी बनाएर राख्छ क्या। कुलबोयले चाहिँ आफ्नो भ्युवरहरूलाई चाहिँ खुसी बनाएर राखेको छ क्या, इन्टरटेन गरेर राखेको छ क्या। अनि त्यसैले होइन मेरो नजरमा चाहिँ कुलबोय भनेको चाहिँ एकदम बादशाह हो क्या, राजा हो क्या। मैले कुलबोयलाई टिकटकको बादशाह मान्नुको मेन कारणहरू त अझै छ नि, म अन्तिममा भन्छु तपाईँहरूलाई, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला न, राम्रो राम्रो कुराहरू त अझै बाँकी नै छ नि त। टिकटकको बादशाह कुलबोय चाहिँ होइन बाबुआमा छोराछोरी काका काकी सबैको रोल गर्न सक्ने भएको छैन। पपुलर इन्डियन एक्टर बिबिकी भाइन्स भुवन बामबाट प्रभावित भएर रहेछ है। कुलबोय चाहिँ होइन थोरै बिबिकी भाइन्सबाट प्रभावित भए, अनि त्यस पछाडि कुलबोयबाट चाहिँ अरू फ्यानहरू चाहिँ प्रभावित भयो क्या, किनकि नेपालमा कुलबोय जस्तो बन्न चाहनेहरूको जमात धेरै छ क्या। बादशाह कुलबोयलाई चाहिँ होइन नेपालको युट्युबरहरूमध्ये सिसन बानिया, फोके गेमिङ अनि CR7 hurrah चाहिँ एकदमै मनपर्छ अरे क्या। त्यस्तै नेपाली एक्टरहरूमा दयाहाङ राई, सौगात मल्ल र विपिन कार्की चाहिँ एकदमै धेरै मनपर्छ अरे क्या। अनि केटीहरू सुन, तिमीहरू नडरा, कुलबोय चाहिँ अहिलेसम्म सिङ्गल हो अरे। अब रिलेसनमा बस्छ भन्छ होइन, अरू केटीहरूसँग मस्केर बोल्न पाइँदैन अरे क्या। यो कुरा चाहिँ मैले भनेको होइन, कुलबोय आफैले भनेको।
त्यस्तै सिङ्गल नै भनौँ अब। अब त्यस्तो अरू सिङ्गल अब जोडी भएर बस्यो भने त अरूसँग त्यसरी बोल्न दिँदैन।
पारस बम ठकुरी नाम गरेको केटा मान्छे कसरी कुलबोय भए भनेदेखि चाहिँ ऊ चाहिँ सानैदेखि चर्चित गायक कुल पोखरेलको एकदमै ठुलो फ्यान भएको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो नाम पनि कुलबोय राखेको अरे। कुलबोयलाई मान्छेहरूले मन पराउनुको मेन कारण भनेको चाहिँ होइन ऊ एकदमै सपोर्टिभ छ क्या, किनकि लाइभमा बसेको बेला पनि होइन कसैले युट्युब च्यानल छ मेरो भन्यो भने उसको च्यानललाई गएर चाहिँ सब्सक्राइब गरिदिनु होला भनिरहेको हुन्छ क्या। अनि कोही मान्छे रोगी पीडित शारीरिक रूपमा अपङ्ग हुन्छ नि, हो त्यस्तो मान्छेहरूलाई चाहिँ गएर सपोर्ट गरिदिनु होला, उता गएर रोज फ्याँकिदिनु होला, बरु मलाई पर्दैन यताउता भनिरहेको हुन्छ नि त। यो त भइहाल्यो नि, तर बाहिरतिर पनि दुखी गरिबहरूले चाहिँ पैसा नभएर रोगको कारणले उपचार गर्न नपाइरहेछ, छटपटिरहेछ भने चाहिँ होइन त्यस्तोहरूलाई चाहिँ होइन कुल ग्याङले चाहिँ एकदमै सहयोग गरिरहेको हुन्छ क्या। अनि त्यो कारणले पनि कुलबोयलाई चाहिँ होइन फ्यानहरूले चाहिँ होइन शिरमा चढाएर आएछ क्या शिरमा। त्यसैले होइन कुलबोयलाई चाहिँ होइन बादशाह the king of टिकटकको ट्याग दिँदाखेरि फरक नपर्ला क्या, डिजर्भ गर्छ क्या, उसको कामले यो डिजर्भ गर्छ क्या यति त। हेलो गाइस, तिमीहरूलाई यो भिडियो कस्तो लाग्यो होइन? भिडियो मन पऱ्यो भने चाहिँ एक लाइक चाहिँ गरिदिनुपर्छ, एक लाइक चाहिँ हानिदिनुपर्छ, मेरो लागि भए पनि होइन कुलबोयको लागि भए पनि एक लाइक चाहिँ हानिदिनुपर्छ है। अनि च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने तपाईँहरूले चाहिँ च्यानल चाहिँ सब्सक्राइब हानिदिनु है, सपोर्ट गरिदिनु मलाई पनि, म यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको लागि लिएर आउने नै छु होइन। अनि अर्को भिडियोमा भेटौँ होइन। मैले योभन्दा अगाडि चाहिँ प्रिदेव जोशीको बारेमा पनि भिडियो बनाएर हालेको छु होइन, तपाईँले हेर्नुभएको छैन भने चाहिँ गएर हेरिदिनु होला। अनि म डिस्क्रिप्सनमा पनि त्यो भिडियोको चाहिँ लिङ्क राखिदिन्छु, तपाईँहरू हेरिदिनु होला है। टाटा बाई बाई अहिलेको लागि चाहिँ।